छ।
होइन, कुनै अपराधीलाई भोलि मृत्युदण्ड हुँदैछ भने पनि आज त्यसको मानव अधिकार, आजको दिनसम्म बाँच्ने जो उसको अधिकार छ नि, त्यसको मानव अधिकार चाहिँ हनन गर्नु हुँदैन।
हो,
भोलि उसलाई
कैदी कारागारमा जेल चलान भए पनि, कैदी भए पनि उनको मानव अधिकार त सुनिश्चित हुनुपर्छ नि।
उसले बाँच्न पाउने, उसको ऊ गर्न पाउने, उसको चाहिँ शान्तिपूर्वक तरिकाले ऊ गर्न पाउने
हो, आधारभूत आवश्यकताहरू त उनीहरूले पुरा हो
जो संसारमा चलेको एउटा ट्रेन्ड छ, मूल्य मान्यता छ, त्यसलाई चाहिँ पालन गर्नैपर्छ जोसुकै भए पनि।
होइन?
राजीनामा दिएर त उम्किन पाउने भए त सबैले तस्करी गर्थे, सबैले भ्रष्टाचार गर्थे, सबै उन्मुक्ति पाउँथे। उहाँलाई अब अनुसन्धानको ल्याएर उहाँ दोषी प्रमाणित हो भने त्यसको दण्ड सजाय भोग्नुपर्छ। उहाँ 1 खरबभन्दा बढी पैसा चाहिँ अपचलन भएको छ, जनताको पैसा, जनताले चाहिँ आफूलाई चाहिँ खाइ नखाइ जम्मा गरेको पैसा, यो त यिनीहरूलाई लुटेर चाहिँ दिए जस्तो भयो।
हो हो।
यो किनभने यस्तो कानुनी हेर्नुहोस्, यो हाम्रो सहकारीको जो नियमावली सहकारी जो गठन गरियो नि, त्यसको चाहिँ उनी फन्डामेन्टल कुराहरूमै त्रुटिपूर्ण छ। रासोपाले त आफ्नो पार्टीको नेतालाई त्यसको डिफेन्स गर्नु स्वाभाविक हो, उनीहरूले त गर्छन् नि। अब यो न्यायिक प्रक्रियामा छ, के अरे उसमा विभिन्न मुद्दाहरू छन्, त्यो मुद्दाको अनुसन्धान चाहिँ एउटा मुद्दा सकिए पनि अर्को मुद्दा पनि होला। फेरि अब पोखराबाट बुटबल लाने, कता लाने, वीरगन्ज यता ल्याउने।
ए मसँग संवादको लागि परराष्ट्रविद, राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व, नेपाली कङ्ग्रेस निकट रहेर पनि उहाँले लामो समय काम गर्नुभयो, गोपाल प्रसाद प्रसाई हुनुहुन्छ। खास गरी हामी यो पछिल्लो राजनीतिक घटनाक्रम, अन्तर्राष्ट्रिय मामला, विशेष गरी संसारकै शक्तिशाली देश मानिने अमेरिकामा राष्ट्रपति निर्वाचन लगभग अब सम्पन्न भएको छ भन्नुपर्छ। अब औपचारिक घोषणा हुन बाँकी छ, यद्यपि मतगणना आजको मितिसम्म पनि जारी छ, तर रिपब्लिकन पार्टीको उम्मेदवार डोनाल्ड ट्रम्प 47 राष्ट्रपतिमा निर्वाचित भइसकेको अवस्था छ। उनले चाहिने मत पाइसके पछाडि उनी अब औपचारिक घोषणा मात्रै राष्ट्रपति हुन बाँकी छन्। यद्यपि विश्व नेताहरूले हतार हतार उनलाई बधाई दिइसकेको अवस्था छ र अन्य विषयमा पनि हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। खास गरी रवि लामिछाने विगत 3 हप्तादेखि पोखराको कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा छन् र अस्ति 20 गते मात्रै उनको फेरि तेस्रो पटकको लागि म्याद थपिएको छ, थप दिन। अनुसन्धान सकियो, बयान सकियो भनेर बाहिर चर्चा भयो, तर फेरि पनि उनको म्याद थपिनुले यावत प्रश्नहरू पनि उठेका छन्। यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, ठीक छु, त्यहाँ ठिकै।
आराम हुनुहुन्छ? तिहार राम्रै भयो यहाँको?
रासोपाले त आफ्नो पार्टीको नेतालाई त्यसको डिफेन्स गर्नु स्वाभाविक हो, उनीहरूले त गर्छन् नि। अब यो न्यायिक प्रक्रियामा छ, के अरे उसमा विभिन्न मुद्दाहरू छन्, त्यो मुद्दाको अनुसन्धान चाहिँ एउटा मुद्दा सकिए पनि अर्को मुद्दा पनि होला। फेरि अब पोखराबाट बुटबल लाने, कता लाने, वीरगन्ज यता ल्याउने, भैरवा अनि के अरे चितवन ल्याउने, कता लाने, के के सकाएर ती कुराले गर्दा टाइम थपेको होला।
ए बुटोल लाने, चितवन ल्याउने, अनि फेरि काठमाडौँ ल्याउने कुरो।
अब टाइम जब थपियो भने त तुरन्त अदालतमा लगेर मुद्दा लगेर चाहिँ ती छिनोफानो गर्नुपर्छ, किनभने न्यायिक प्रक्रियामा ढिलो गर्नु भनेको न्याय नदिनु बराबर हो। अब ती एकैपल्ट किन त्यो पटक पटक चाहिँ अदालतले चाहिँ छिटो छिटो टाइम दिनु भनेको चाहिँ पुलिसलाई छिटो अनुसन्धान सिद्ध्यायो भनेर प्रेसर बिल्डअप हो गरेको हो।
अन्याय गर्नु हो जस्तो हो होइन?
र अब तेस्रो पटक थपो, अब सायद धेरै समय अदालतले नथप्ला, अर्को प्रकृतिको केसमा, अर्को केसमा त के हुन्छ भन्न सकिँदैन। यो केसमा चाहिँ अब करिब करिब अन्तिम अन्तिमै होला टाइम थपिने कुरा।
हजुर हजुर।
र अब मिडियामा आयो अनुसार चाहिँ अनुसन्धान सिद्धियो भन्छन्। अब सरकार
के छ यो अब एक ठाउँको बदने जस्तो देखिया हो भन्नाले बयान सकियो, अनुसन्धान सकियो भनेर पनि प्रहरीले नै बोलेको भनेर सञ्चार माध्यममा आयो, तर फेरि म्याद चाहिँ थपिएकै थपिएकै छ।
होइन, म्याद त अब त्यो त के अरे उनीहरूले कानुनले दिएको सुविधालाई चाहिँ प्रयोग गरेर टाइममा मागेका छन् र टाइम थपिएको छ होइन। यसमा धेरै त्यो कानुनी कुरा हो, धेरै आत्तिनुपर्ने अवस्था छैन, किनभने त्यो टाइम थप्नु भनेको
उनले भन्नाले उनले निर्दोष साबित हुने, सफाइ पाउने सम्भावना पनि देखिन्छ यसो हेर्दाखेरि।
होइन। अहिलेसम्म त उनी दोषी कहाँ भएका छन् र? अहिले त उनलाई आरोप न लागेको छ, आरोप लाग्ने बित्तिकै त्यो चाहिँ प्रमाणित नभई अदालतबाट प्रमाणित भएर पछि अदालत पनि तल्लो अदालत सर्वोच्च अदालत
हो, अहिले त आरोपित मात्रै हो, अभियुक्त भन्न पनि मिल्दैन, किनभने अदालतमा अभियोजन भएर मुद्दा दर्ता भएको छैन होइन, आरोपित भन्न मिल्यो।
आरोपित हुन् उनी।
हो
अहिले उनले माथि सहकारीको आरोप लागेको छ, आरोपित हुन्। जब चाहिँ
हो, अहिले अनुसन्धान अगाडि बढेको छ, मुद्दा चलेको छैन,
छैन, उनलाई जब सरकारले चाहिँ प्रमाण जुटाएर चाहिँ अदालतमा मुद्दा लाग्छ, अदालतले मुद्दा लगाएर पनि तल्लो तह माथिल्लो तह अनि अभियुक्त भनेको चाहिँ अभियुक्तको आरोप लागेको, अभियुक्त भनेको चाहिँ पूर्ण अदालतले फैसला गरेपछि मात्रै अभियुक्त हुन्छ।
हो त्यसपछि अभियुक्त भन्न मिल्यो।
होइन। अभियोग लागेपछि अभियुक्त त भयो, अभियोग लागेपछि, तर अहिले प्रमाणित नभइजाल त उनी आरोपित हुन्, अनुसन्धानको दायरामा ल्याएका छन्।
आरोपित मात्रै हुन्, अनुसन्धानको दायरा मात्रै आएका हुन्।
अब भोलि उनी प्रमाणितै हुन्छ भन्ने छैन, अहिले छुट्टै।
भन्नाले अहिलेसम्म चाहिँ प्रमाण भेटिएको जस्तो देखिएन घटनाक्रम हेर्दाखेरि प्रसाईज्यू।
अब घटनाक्रमले हेर्नुहोस्, अब के अरे पुख्ता प्रमाण कति भेटेको छ भन्छन्, त्यो त अब अदालती कुरा धेरै कुरा ल्याएको नल्याएको पनि हुनसक्छ होइन। अब अनुसन्धानकै क्रममा रहेको हुनाले सबै कुरा त के अरे अदालतले पनि ल्याउँदैन। त्यसले गर्दाखेरि जबसम्म अदालत
होइन, बयान फेरि सबै कुरा सार्वजनिक कुरा गर्ने पनि कुरा भएन।
भएन
अदालतमा भनौँ न त्यो अभियोजन गरेर मुद्दा दर्ता नहुने बेलासम्म बयान खासै बाहिर पनि आउँदैन।
होइन, कानुनका होइन आउन कानुनका आफ्नै प्रक्रियाहरू विधिहरू छन्, त्यो कानुनी राज्यको एउटा चाहिँ विधि प्रक्रिया हुन्छ, त्यसलाई सबैले पालन गर्नुपर्छ। र अहिले जबसम्म अदालतको फैसला नआइजाल रवि लामिछाने पूर्ण दोषी छन् भन्दा पाइएन नि त, उनीमाथि अहिले आरोप लागेको छ। अब अदालतमा मुद्दा चल्ला, अदालतले के फैसला दिन्छ, यो जरुरी छैन कि रविको विपक्षमै फैसला जान्छ भन्ने छैन, उनको पक्षमा पनि फैसला आउँछ। अब उनको पक्षमा आयो भने त उनलाई त एउटा राजनीतिकमा शुद्धिकरण, राजनीतिमा चाहिँ एउटा सफाइ पाउने, जनतामा उठेका विभिन्न प्रश्नको जवाफ चाहिँ अदालतले आफै दिन्छ।
हो
त्यसले गर्दा उनको लागि त शुभ सङ्केत पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ,
भन्नाले पोलिटिकल हाइट उनको फेरि नयाँ ढङ्गले अगाडि बढ्न सक्छ होइन, नयाँ उचाइ हो,
होइन, बढ्न सक्छ। अब बढ्न पनि सक्छ। अब दुइटै कुरा छ नि, उनी प्रमाणित भयो भने उनको राजनीति सिद्धिन्छ होइन, लगभग समाप्त हुन्छ।
लगभग समाप्तै हुन्छ होइन।
प्रमाणित भएन भने उनको जो अहिले बरकरार छ, अब भोलि अरू अन्तिममा राजनीतिमा त निर्णय गर्ने जनता हो नि होइन।
हो हो
यति विवाद आएपछि तर राजनीति मान्छेलाई हेर्नुहोस्, कहिले पनि के अरे अदालतले गर्ने कानुनी कुरा आफ्नो ठाउँमा छ, कुनै विवादको घेरामा आउनु नि नपर्ने हो। उनीलाई अब विवादमा ल्यायो भनौँ, आइयो भनौँ, कसरी आयो होइन, उनी मुछिए, अब त्यसको निरूपण त अदालतले गरिदिन्छ नि, त्यो उनको लागि पनि शुभ सङ्केत, शुभ कुरा हुन्छ
हो होइन। तर अब योभन्दा अगाडि अब कास्की प्रहरीले अब भनौँ न अदालतको इजलासभित्रै अब एकजना वरिष्ठ अधिकृतले अब नामै किन लिउँ र उहाँले हप्की दप्की गरेको किन अब त्यो पेपरमा हस्ताक्षर गरिस् भनेर तँसम्म सम्बोधन गरेको भनेर अब मानव अधिकारै उल्लङ्घन भयो हिरासतभित्र, अभियुक्त कैदी नै भए पनि मानव अधिकार त हरेक नागरिकको सुरक्षित हुन्छ नि जहाँ भए पनि।
होइन। मानवाधिकारको हनन हुनु नै
अनि त्यो हिसाबले अब राष्ट्रिय मानव आयोगको जो ललितपुरमा कार्यालय रहेको छ त्यसमा वकिलहरूको समूह नै पुगे, रवि लामिछानेका पक्षका वकिलहरूको समूह पुगे। त्यो हिसाबले त उनलाई जबरजस्त दोषी करार गर्ने षड्यन्त्र हुँदैछ कि डर त्रास भएको वातावरण सिर्जना गरेर भए पनि अपराध स्वीकार गर्न लगाउने परिस्थिति, त्यो ढङ्गको बाध्य पार्ने परिस्थिति त बनिरहेको छैन कतै भनेर पनि प्रश्न गरिरहेका छन्।
अब त्यो हेर्नुहोस्
यद्यपि फेरि त्यो अब दुर्व्यवहार गरेको कुरा अब भनौँ तल्लो स्तरमा गाली गलोज गरेको कुरा कास्की जिल्ला प्रहरी कार्यालयले अब वक्तव्य मार्फत खण्डन गरेको अवस्था छ, प्रेस विज्ञप्ति मार्फत खण्डन गर्यो।
खण्डन गरे। अब मानव यसो छ, उनीहरूले आफ्नो पक्षको बचाव गर्दै मानव अधिकारको हनन भयो भनेर मानव अधिकार आयोगमा उजुरी दिए, अनि उनीहरूले प्रहरी प्रशासनले होइन भनौँ, अब त्यो कुरा हो कि होइन, सही कुरा के भनेर मानव अधिकार आयोगले निर्णय गर्छ।
वकिलहरूको समय पुगे रवि लामिछाने पक्षका। हो, मानव अधिकार आयोगको कार्यालयमा उजुरी नै पर्यो नि।
मानव अधिकार आयोगले उजुरी मात्रै परेर त प्रमाणित हुँदैन नि त होइन।
हो
मानव अधिकार आयोगले छानबिन गर्ला, सबै तथ्य तथ्यको आधारमा नै गर्छ।
हो
यत्रो चाहिँ संसारभर चाहिँ एउटा चलेको संवैधानिक आयोग हो, त्यसले गरेको कुरा चाहिँ संवैधानिक रूपले चाहिँ कानुनी रूपले चाहिँ त्यो परिपूर्ण मानिन्छ।
हो
उसको रिपोर्ट आएपछि अनि मानव अधिकारको हनन भएको छ कि चाहिँ अनि भनौँला, तर मानव अधिकारको हनन गर्न चाहिँ पाइँदैन, जोसुकै भए बन्दी नै भए पनि।
हो अभियुक्त भए नि, कैदी भए नि, आरोपित भए पनि संसारमा मानव अधिकार भनेको जुनसुकै ठाउँमा पनि तिनीहरूको मानव अधिकार सुनिश्चित हुनुपर्छ होइन।
होइन होइन होइन, भोलि उसलाई मृत्यु होइन, कुनै देश हो नि, कुनै देशमा होइन, भोलि होइन कुनै अपराधीलाई भोलि मृत्युदण्ड हुँदैछ भने पनि आज त्यसको मानव अधिकार, आजको दिनसम्म बाँच्ने जो उसको अधिकार छ नि, त्यसको मानव अधिकार चाहिँ हनन गर्नु हुँदैन।
यो अन्तर्राष्ट्रिय मानव अधिकारको युएनले पनि त्यसलाई होइन व्यवस्थित गरेको अवस्था छ। हो,
भोलि उसलाई
कैदी कारागारमा जेल चलान भए पनि, कैदी भए पनि उनको मानव अधिकार त सुनिश्चित हुनुपर्छ नि।
हुन उसले बाँच्न पाउने, उसको ऊ गर्न पाउने, उसको चाहिँ शान्तिपूर्वक तरिकाले ऊ गर्न पाउने
हो, आधारभूत आवश्यकताहरू त उनीहरूले पुरा हो
जो संसारमा चलेको एउटा ट्रेन्ड छ, मूल्य मान्यता छ, त्यसलाई चाहिँ पालन गर्नैपर्छ, जोसुकै भए पनि
भनेपछि त्यो कुरा हुनुपर्छ होइन।
हुनुपर्छ हो।
जहाँ जस्तो सुकै परिस्थितिमा पनि मानव अधिकार भन्ने कुरा सधैँ पहिलो प्राथमिकता हुनुपर्छ एउटा मानवको लागि।
मानव अधिकारको हनन गर्न पाइँदैन। मानव अधिकार अब मान्छेको नैसर्गिक जो अधिकार हुन्छ नि, त्यो अधिकारमा चाहिँ कसैले कुठाराघात गर्न पाउँदैन र गर्नु हुँदैन।
हो, हजुर हजुर। अहिले अब राष्ट्रवाद जुन ढङ्गले आन्दोलन गरिरहेको छ, आफ्नालाई बचाउने, अरूलाई चाहिँ सडाउने, गलाउने, फसाउने षड्यन्त्र भइरहेको छ भनिराखेर सडकमा उत्रिरहेको छ राष्ट्रसभा केन्द्रीय नेतृत्व, केन्द्रीय नेताहरूको उपस्थितिमा।
त्यो चाहिँ
अब राष्ट्रसभा अब कार्तिक 2 गते रवि लामिछाने पक्राउ गरे, 3 गतेदेखि नै उनीहरू सडकमा छन्। अब यो तिहारकै बेलामा पनि उनीहरूले आन्दोलन गरे, बालुवाटार घेराउ गरे, प्रधानमन्त्री निवास घेराउ गर्न पनि उनीहरू पुगे। र अहिले अब कङ्ग्रेसका उपसभापति धनराज गुरुङको विषयमा पनि प्रमाण छताछुल्लो भयो भनेर बाहिर चर्चा हुने गर्छ। त्यसै गरी सार्वजनिक लेखा समितिका सभापति हेर्नुहोस्, सार्वजनिक लेखा समिति आफैमा आर्थिक अपचलन हिनामिना भएको विषयमा अध्ययन गर्ने, प्रतिवेदन बुझाउने र सरकारलाई एक ढङ्गले अब आर्थिक हिनामिना विषयमा कारवाही गर्ने, अनुसन्धान गर्नको लागि, अगाडि बढाउनको लागि निर्देशन दिने यस संस्थाको अब अथवा यो समितिको सभापति ऋषि पोखरेलको अब श्रीमती अञ्जला कोइराला जो उनी चाहिँ अनुसन्धानमा नआउनु भने 14-15 करोडको हिनामिना प्रकरण छ, सञ्चालक भएर राजीनामा दिएमै अब त्यो छुटकारा त नपाउने होला, किनभने उनी बाल रहँदै सञ्चालक रहँदै अब त्यो सहकारीले ऋण लिएको, तर त्यो ऋण पनि अझैसम्म तिर्न नसक्यो भने चाहिँ उनी पनि त्यसमा स्वाभाविक रूपमा जोडिन्छ। तर उनीहरूको अनुसन्धान दायरामा नआउने, तर खालि रवि लामिछाने मानव संसारकै सबैभन्दा एक नम्बर ठग रवि लामिछाने हो भने जस्तो खेदियो भनेर आन्दोलनमा छन् उनीहरू, सडकमा छन्, कसरी हेर्न सकिन्छ?
हेर्नुहोस्, ऋषिजी मेरै क्षेत्रको उहाँ सांसद हो,
ऋषिकेशकै साथी हुनुहुन्छ तपाईँ?
म साथी होइन, तर उहाँको मेरै क्षेत्रबाट उहाँले चुनाव जित्नुभएको मोरङको 2 नम्बरबाट होइन।
हो
अब संसारमा नभएको हेर्नुहोस्, उहाँ पहिला एमाले अपोजिसनमा हुँदाखेरि सार्वजनिक लेखा समितिको सभापति हुनुभयो।
हो
जब अहिले एमाले सत्तामा गएपछि रुलिङ पार्टीमा गएपछि त्यो छोड्नु पर्थ्यो, उहाँले राजीनामा नदिएर त्यो उहाँ चाहिँ प्रतिपक्षको पार्टीलाई दिनु पर्ने।
हो, ले चाहिँ त्यो सभा त्यो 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 नेतृत्व छोड्नुपर्छ होइन, किनभने आर्थिक हिनामिना सरकारलाई खबरदारी गर्ने हो भने प्रतिपक्ष हुनुपर्छ क्या।
उहाँले चाहिँ जब अब हाम्रो पार्टी सत्तामा गयो, सरकारको नेतृत्व गरेछ, यो पदमा बस्न मैले चाहिँ अब नैतिकताले दिएन भने राजीनामा गर्नु पर्थ्यो।
हो
उहाँले चाहिँ एकदम नकचरो पारा देखाएर लाज पचाएर त्यो पदमा अहिले पनि बसिरहनु भएको छ।
हो हो
र उहाँको श्रीमती चाहिँ यत्रो विवादमा आएपछि उहाँले चाहिँ आफूलाई छानबिन गर्न सहज होस् भनेर नैतिकता देखाएर राजीनामा गरेको भए
हो, होइन उहाँले त एउटा अन्तर्वार्तामा यो टेलिभिजनमा कहाँ माओवादी पत्रिकाले मुखपत्र ल्याएको कुरा म के किन त्यसमा भनेर त्यसरी भन्न मिल्छ?
अब होइन, त्यो त
कसले ल्यायो भन्ने कुरा होइन, कन्टेन्ट के हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि त।
त्यो हो, तर प्रमाण छ नि, उनको श्रीमतीले पैसा लिएको छ, त्यहाँका पीडितहरूले भनिरहेका छन्, त्यहाँ चाहिँ उजुरी परेको छ।
हो, अनि हो हो
अब त्यो त उनी दोषी छन् कि निर्दोष छन् भन्ने कुरा त उहाँले भन्ने होइन नि, त्यो त कानुनले भन्ने हो नि त, अनुसन्धानले प्रमाणित गर्ने हो, अदालतले गर्ने हो।
हो, अनुसन्धानले प्रमाणित गर्ने कुरा हो, भोलि अदालतले प्रमाणित गर्ने। अनि
त्यसमा अहिले उनी दोषी छन् भने सजाय पाउँछन्।
तर सिधा कनेक्सन चाहिँ देखियो होइन, श्रीमती सञ्चालक हुँदैमा ऋण लिएको सहकारीले अब नतिरेको कालो सूचीमा उनी परेको प्रत्यक्ष देखियो होइन।
देखियो नि, प्रत्यक्ष देखियो, प्रत्यक्ष देखियो, प्रत्यक्ष देखियो उहाँले।
तर उनी कसो भन्छन् भने ए श्रीमती पहिलेको उ त्यो भएको अहिले राजीनामा दिएर बसिसक्यो, कहाँ मेरो श्रीमती म नजोडिएको विषयमा मलाई त्यसरी जोड्न मिल्छ भनेर भन्छन् क्या उनी।
अब होइन, नजोडिएको श्रीमतीले राजीनामा दिएको, उहाँ नजोडिएको भने त त्यो त उहाँले भन्ने होइन नि, त्यो त अनुसन्धान गर्दा देखिने कुरा हो नि त।
होइन, अर्को कुरा श्रीमतीलाई अघि सारेर आर्थिक रूपमा त सबै अब परिचालन गर्ने काम त ऋषिकेशकै हो भनेर त बाहिर अब आइराखेको छ त, उनकै अग्रसरतामा त्यो खोलिएको भन्ने कुरा आएको छ, श्रीमतीलाई त मोहरा मात्रै बनाइएको भन्ने कुरा आएको छ।
आइछ हो त्यो। अब उनको श्रीमतीको प्रत्यक्ष अप्रत्यक्ष भएको कुरा त त्यो छानबिनले बताउँछ नि, होइन? त्यो छानबिनले बताउँछ नि, त्यो त उनले भन्ने होइन नि। त्यो उनी त उनलाई त जब आरोप लगाएपछि उनी त आरोपित भए, उनले त बोल्ने होइन, त्यो त छानबिनले अनुसन्धान गर्नुपर्छ होइन।
अनि कोही त यो विषयमा चाहिँ अनुसन्धान अगाडि नबढे, खोइ अब धनराजको विषयमा हेर्नुहोस् त प्रसाई सर, धनराजको विषयमा खोइ त अब पूर्व श्रीमती भन्ने, डिभोर्स भएको श्रीमती भन्ने, सम्बन्ध विच्छेद भएको श्रीमती भन्ने, अनि किस्ता चाहिँ तिरिरहने, कस्तो माया हो यो?
धनराजको पनि विषयमा होइन, के अरे धनराज
एकजना सांसदले त हेर्नु त धनराज मात्रै यस्ता इमान्दार व्यक्ति रहेछन्, अब त्यो व्यङ्ग्य हाने हो कि त्यो अब उडाएको हो कि अथवा त्यो पोजिटिभ रूपमै भन्नुभयो, त्यो मान्छेले अब आफ्नो तरिकाले बुझ्लान्, त्यस्तो मान्छेले पूर्व श्रीमतीमा अहिलेसम्म पैसा तिरिरहेको भनेर के भन्न खोज्नु भयो?
होइन, त्यो होइन, त्यो नक्कली के अरे सम्बन्ध विषयको पनि कुरा आइरहेको छ।
त्यो आफै प्रश्न छैन
त्यो उहाँहरूको के कुरा हो त्यसमा पर्सनल मेटरमा म जान चाहन्न, तर धनराज पनि त्यसमा चाहिँ संलग्न छन् भने त्यो अनि सजाय उहाँले पाउनै पर्छ।
होइन। उहाँले त ऋणपत्र भरेको, फर्म भरेको कुरा सबै आइसक्यो त बाहिर। रवि लामिछानेको भन्दा त धनराज र ऋषिकेश कैयौँ गुणा माथि प्रमाण छ नि होइन र?
हेर्नुहोस् होइन, हेर्नुहोस्, मलाई भन्नुहुन्छ भने सहकारीमा सुन्नुहोस् सुन्नुहोस्, ठुल्ठुला सहकारी जति ठगी छन् नि त्यसमा एमाले र कङ्ग्रेसका नेताहरू धेरै संलग्न छन्।
सिधा सम्बन्ध बरु रवि लामिछाने जोडिएको जस्तो देखिन्न हेर्दाखेरि। हो हो
किनभने अब सहकारीको लाग्छ मलाई 80-85% चाहिँ सेयर होल्डरहरू, त्यसका मालिकहरू एमालेका मान्छे छन् अनि कङ्ग्रेसका छन्। अब रवि लामिछाने त एकजना मात्रै मुछिए होइन, जति पनि ठुला सहकारी छन् नि यहाँ अरबौँ अरब ठग्ने, ती कुनै न कुनै रूपमा काङ्ग्रेस र एमालेसँग जोडिएका छन्, यिनीहरूको संरक्षण छ।
हो हो हो, तर यिनीहरूको चाहिँ खोइ कारबाही प्रक्रिया अगाडि बढेन के।
अब बढ्यो भने त अब कारवाही बढ्नु पर्यो होइन, यिनीहरू पनि बढ्यो।
रवि लामिछाने त अब सङ्गठित अपराध, अब प्रमाण नपुगे पनि सङ्गठित अपराध 8-10 वर्ष जेल हाल्ने षड्यन्त्र छ भनिराखेको छ बाहिर त।
किनभने हेर्नुहोस्, एमाले पार्टी भनेकै एनजिओबाट चलेको, सहकारीबाट चलेको छ, पुरा एनजिओकरण भएको छ, सहकारीकरण भएको छ।
ए अँ हो,
र सहकारी
त्यही भएर त एमाले भनेको पार्टी नै होइन, यो त ट्रेड युनियन जस्तो हो भन्छन् नि धेरै जसोले होइन, नाम मात्रको पार्टी हो यो।
होइन भन्नेले के भन्छ नि त, पार्टी त किनभने सबै संवैधानिक प्रक्रिया पुरा गरेर आएको पार्टी छ, त्यसले गर्दा त्यो त नभनौँ, गैर राजनीतिक भाषा प्रयोग नगरौँ। तर उसले आफ्नो राजनीतिक मूल्य मान्यतामा अडिग रहन सकेन, त्यो आफ्नो ठाउँमा छ होइन।
हो
त्यसैले त उसको चाहिँ ऊ पनि घट्दैछ नि, क्रेज पनि त घट्दैछ नि त होइन।
हो हो, धनराज र ऋषिकेश दुवै कारबाहीको प्रक्रियामा नआएसम्म त्यसो भए रवि लामिछाने मात्रै कारबाही गरौँ भने त्यो राजनीतिक प्रतिशोध जस्तै देखिन्छ होइन हेर्दाखेरि
अब त्यसले गर्दाखेरि हेर्नु होइन, दुइटैलाई कारबाही ल्याउनु अरू पनि छन् होइन। राजनीतिक परिस्थिति त म अहिले भन्दिनँ किन अनुसन्धानको उसमा कुरा छ, सबैले त्यो गर्ने होइन, आफ्नाले हुँदैन।
होइन। आफ्नालाई बचाउने अरूलाई मात्रै अनि सडाउने अनि आक्रमण गर्ने हो भने त त्यही त ऋषिकेश पोखरेल।
धनराज गुरुङ र दिल्ली के अरे ऋषिकेश पोखरेल मात्रै होइन, अरू पनि एमाले र काङ्ग्रेसका नेताहरू धेरै मुछिएका छन् होइन।
हो हो, सहकारीको त 3-4 खर्बै अपचलन भएको छ।
धेरै छन् नि, यहाँ कतिको नाम लिनु
अब यही समिति सूर्य थापा नेतृत्वको समितिले नि झन्डै 87 अर्ब 89 करोड, झन्डै 88 करोडै रकम,
झन्डै झन्डै यो त उहाँले देखेको डाटा के हो होइन,
1 अर्बकै रकम अपचलनमा 40वटा सहकारीको जम्मा 1 खरबको
एक खरबभन्दा बढी पैसा चाहिँ अपचलन भएको छ, जनताको पैसा, जनताले चाहिँ आफूलाई चाहिँ खाइ नखाई जम्मा गरेको पैसा, यो त यिनीहरूलाई लुटेर चाहिँ दिए जस्तो भयो।
हो। हो
यो किनभने यस्तो कानुनी हेर्नुहोस्, यो हाम्रो सहकारीको जो नियमावली सहकारी जो गठन गरियो नि, त्यसको चाहिँ उनी फन्डामेन्टल कुराहरूमै त्रुटिपूर्ण छ।
हो
त्यसमा चाहिँ हाम्रो जुन सहकारीको मर्मअनुसार गठन भएन। सहकारी अब चारजना मिलेर एउटा चाहिँ 25,000 रुपियाँ जम्मा गरेर सहकारी खोल्ने अनि अरबौँको कारोबार गर्न दिएपछि त त्यो त ठगी नै हो, त्यो त प्रत्यक्ष रूपमा लुट्न गर्न दिएको नि, आफ्ना कार्यकर्तालाई सहकारी खोल लुटेर खाऊ जनताको पैसा भनेर त्यो छुट दिए जस्तो भयो।
हो हो हो
सरकारले अहिलेसम्म धनराजलाई र ऋषिकेशलाई किन मुद्दा चलाएको छैन?
हो हो, त्यहाँनिर प्रश्न उठ्छ, त्यही भएर राष्ट्रपतिले प्रश्न उठाउनु पनि चाहिन्छ यो हदसम्म, होइन?
यो चाहिँ गम्भीर कुरा त हो। होइन, राष्ट्रसभाले क्वेसन उठाउनु त ठिकै छ उसको कुरा, सबैमाथि छानबिन होस् भनेर रवि मात्रै मात्रै होइन अरूमाथि पनि छानबिन
होइन, रविलाई मात्रै थुनेर त्यसो भए सहकारीको पैसा आउँछ त? त्यो त आउँदैन होला नि त, होइन?
आउँदैन। भने एउटालाई भने जो दोषी छन् त्यसलाई सबैलाई छुनुपर्छ, सबैलाई कारवाही गर्नुपर्छ।
हो हो
दोषी कोही उम्किनु हुँदैन, रवि मात्रै दोषी होइनन्, अरू पनि छन् भने अरूलाई पनि ल्याउनुपर्छ।
हो हो हजुर।
यसको मतलब रवि चाहिँ चोखा छन् भनेको मैले होइन है,
अब अर्को कुरा गरौँ। अब यहाँनिर टुङ्ग्याउँ यसलाई। अब अर्को कुरा हो, कोशी प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी जो यही कार्तिक 13 गते सुटुक्क जापान गए, अब बाहिर हठात हठात फेरि आए। अब त्यो बाहिर चाहिँ मानव तस्करीको हल्ला चलेको पछि अब विवाद हुने डरले हतार हतारमा राजीनामा दिए भन्ने पनि कुरा आयो। अहिले त मैले भर्खरै रातोपाटीमा समाचार हेर्दै थिएँ, पीडितहरूले लीला बल्लभ अधिकारीलाई 10-10 लाख बुझाएका रहेछन् जापान जान भन्ने कुराहरू आयो, होइन?
होइन,
भनेपछि त यिनी त मानव तस्कर रहेछन् कि क्या हो? हेर्नुहोस् त, कङ्ग्रेसमा मानव तस्करको कुरा आएपछि एमाले पनि मानव तस्कर रहेछन् भन्ने कुराहरू अब प्रश्न उठ्यो है यहाँनिर।
पक्कै पक्कै नि होइन। होइन, हेर्नु यहाँ मानव हेर्नु के अरे मानव तस्करहरू धेरै छन्। पहिला एकजना हुनुहुन्थ्यो, अहिले जो क्याबिनेटमा मन्त्री पनि हुन्छ, नाम त म लिन्न, उहाँ जापानबाट डिपोर्ट गरिएको मान्छे केही वर्ष अघि।
हो हो हो, होइन, उहाँ पनि त डिपोर्ट गरिएको रहेछ, लीला बल्लभ पनि डिपोर्ट गरिएको रहेछ।
त्यही त अनि भन्दैछु, अब अहिले डिपोर्ट गरेको मान्छे
एयरपोर्टमा कसैले चिनेन, म त मन्त्री हो भनेपछि घुसी मन्टो लाएर आफै बोलेपछि बल्ल चिनियो भन्ने कुरा।
अनि अहिले अब लीला बल्लभजी दुर्भाग्यवश मेरै क्षेत्रको मान्छे हुनुहुँदो रहेछ, उहाँ हो, उहाँ मोरङ 2 नम्बरको होइन, उहाँ 1 नम्बरको प्रदेश सभा सदस्य। उहाँ पनि अब विवादमुक्त रहनु भएन, डिपोर्ट गरिएको हो। उहाँले ती किन कुनै मन्त्रालयसँग सम्बन्धित नभएका, सरकारी कार्यालयसँग सम्बन्धित नभएका जो
होइन, उहाँले राजीनामा दिँदै सुख पाइन्छ। अब मानव तस्करीको बारेमा उहाँमाथि अनुसन्धान हुनुपर्छ पर्दैन?
पाइँदैन। उहाँ पनि मानव तस्करीको आरोप लगाएपछि छानबिन हुन्छ, अनुसन्धान हुनुपर्छ।
हो
ती मान्छे कसरी गए, कसरी गए, तिनजनालाई पक्रेको छ, उहाँलाई पनि पक्र्नुपर्छ।
हो
किनभने उहाँकै डिजाइनमा यो लगिएको हो।
हो
उहाँले चाहिँ बाध्यतावश पछि बाध्यताले आएर राजीनामा दिएको, त्यहाँबाट डिपोर्ट गरेपछि आफ्नो ठाउँमा छ, उहाँ त्यसबाट चोखो हुनुहुन्न, उहाँ दोषी हो पूर्ण।
हो, हामीले राजीनामा दिएर सुख पाइन्न, होइन?
राजीनामा दिएर त उम्किन पाउने भए त सबैले तस्करी गर्थे, सबैले भ्रष्टाचार गर्थे, सबै उन्मुक्ति पाउँथे। उहाँलाई अब अनुसन्धानको ल्याएर उहाँ दोषी प्रमाणित हो भने त्यसको दण्ड सजाय भोग्नुपर्छ उहाँले।
होइन, यत्रो हेर्नु त अब नक्कली भुटानी शरणार्थी प्रकरण यो मानव तस्करीको रूपमा यत्रो चर्चा अब यत्रो काण्डमा चाहिँ अझै पनि मानव तस्कर गर्न मान्छेले छोडा रहन्छन्।
कहाँ छोडेका छन्? यहाँ
प्रसादज्यू हेर्नु त, पैसाको लोभमा हो यो।
धेरै पहिलादेखि हेर्नुहोस्, खेलाडीहरू जान्थे, उहीँ छोडेर आउने तस्करी। यहाँ धेरै नेताहरूले टोलीमा जाने, राजदूत भएर चाहिँ नियुक्ति भएर जाने, अनि जो राजदूतलाई जो सुविधा दिएको हुन्छ नि, दुईजना मान्छे लान पाउने, ती छोडिदिने।
हो हो हो
एकजना राजदूत चाहिँ इजरायली कता हुँदाखेरि छोडे, फिर्ता आएकी होइनन्, पहिला आइन् मान्छे छोडेर आएकी होइनन्। यो चाहिँ मानव तस्करको धन्दा त यहाँ के अरे पहिलेदेखि छँदैछ। अब यी धेरै मन्त्रीले गर्थे, ठुलाबाट आफूसँग जाने।
भनेपछि अब लीला बल्लभ अधिकारी जो निवर्तमान आन्तरिक मामला तथा कानुन मन्त्री हुन् कोशी प्रदेशको, उनीमाथि तुरुन्त अनुसन्धान अगाडि बढ्नुपर्छ, निशर्त अनुसन्धान अगाडि बढ्नु पर्यो।
उनी आफै पनि स्थापित कानुन व्यवसायी हुन्, राम्रो कानुन व्यवसायी हुन् होइन, र एकदम सानै उमेरदेखि विद्यार्थी राजनीति गरेका मान्छे हुन् होइन।
हो हो
के अरे विराटनगरमा मोरङ कलेजमा जनता क्याम्पसमा पढ्दादेखि उनी चाहिँ एउटा अब्बल जग्गाको वामपन्थी नेता पनि हुन् पूर्वाञ्चलको।
हो हो हो
ती उनलाई यो कुरा थाहा छैन भन्ने कुरा त होइन, सम्पूर्ण कुरा थाहा छ।
हो
उनी जस्तो एउटा ती सफल कानुन व्यवसायीलाई चाहिँ जानी जानी उनले जो यसमा उनी संलग्न छन्, उनीमाथि छानबिन हुनुपर्छ।
हो,
दोषी प्रमाणित भए उनीहरूले सजायको भागीदार हुनैपर्छ।
खालि एकहरू रवि लामिछाने मात्रै भन्ने कुरा हुँदैन, होइन?
धेरै छन्।
अब यहाँनिर कुराहरू अब बिहान सर अस्ति मात्रै 5 किलो 700 ग्राम झन्डै 6 किलो सुन बरामद भयो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। एकजना चिनी नागरिक, एकजना म्यानमारका नागरिक र अर्का एकजना सायद म्यानमारकै होला, त्यो चाहिँ कुन देश भनेर उल्लेख गरिएको छैन। 3जना नागरिक पक्राउ परे। अब त्यहाँ चाहिँ कहाँ भने स्पिकरमा राखेर बजाउने स्पिकरभित्र राखेर सुन ल्याइएको रहेछ। यो सुन तस्करी किन बढिरहेको छ, के भन्नुहुन्छ?
अब सुन तस्करी बढ्ने दुई तिनवटा कुरा छ। हेर्नुहोस्, अहिले अब भारतमा अलिकति यो 13 तारिक यही नोभेम्बरमा महाराष्ट्रमा चुनाव छ, झारखण्डमा चुनाव छ र त्यहाँको अलिकति चुनावमा चाहिँ पैसाको चलखेलको लागि तस्कर माफियाले चाहिँ बाहिरबाट जुन चाहिँ अब त्यो महाराष्ट्र त ठुलो प्रभावी क्षेत्र हो, त्यसको लागि चाहिँ हात हतियार किन्न अरू किन्न चाहिँ पैसा नपठाएर गोल्ड पठाएको हुनसक्छ।
हो हजुर। ए हो हो हो
डलरले गर्दा अलिकति अहिले अमेरिकाले टाइट गरिरहेछ अरूले धेरै कारणले, अनि त्यसको खर्चको लागि पनि हो।
हो हो
अनि त्यहाँ आन्तरिक चाहिँ टेरोरिजमलाई प्रमोट गर्न पनि अन्तर्राष्ट्रिय गिरोह माफियाले अहिले सुन तिन थालेका छन् होइन, एउटा कारण त्यो पनि हो।
हो
अनि के अरे अलिक केही समयदेखि आएर इन्डियाले अलिकति सुनमा टाइट गरेको छ होइन, अनि एउटा कारण त्यो पनि हो।
हो हो।
र अहिले त अब सुनको भाउ अलिकति त्यति धेरै पहिला त जस्तो नेपाल र भारतमा धेरै फरक थियो, अहिले त्यति धेरै फरक छैन।
होइन, भारतमै अब वार्षिक रूपमा 8-12 हजार किलो सुन चाहिन्छ अरे, त्यहाँ 8,000 मात्रै सप्लाई हुन्छ।
र त्यही त
अब 4,000 सुन चाहिँ अब इलिगल रूपमा त्यो
होइन, त्यहाँ पनि होइन इलिगल बाटोबाट आउँछ, तर अरू बाटोबाट पनि आउँछ। तपाईँलाई थाहा होला केही समय अघि एउटा बङ्गलादेशको सांसद चाहिँ कलकत्तामा ल्याएर मारियो, हेर्नुहोस्, हत्या गरिएको छ।
हो
तिनको कनेक्सन चाहिँ सुनसँग देखियो।
ए
तिनले पनि चाहिँ झन्डै झन्डै 100 किलोभन्दा बढी सुन चाहिँ तस्करी गरेको रहेछ।
हो
उनको समूहले गर्दा उनको संरक्षण थियो, त्यो कुरामा चाहिँ के अरे अलिकति मनमुटाव भएर मारिएको रहेछन्।
हो
भने बङ्गलादेशको बाटोबाट पनि आउँछ, म्यानमारको बाटोबाट पनि सुन आउँछ, हेर्नुहोस्
हो। भनेपछि सुन तस्करी नियन्त्रण गर्न गाह्रो छ नेपाल है, ट्रान्जिट पोइन्ट बनिराखेको छ।
गाह्रो छ होइन।
अब फेरि पनि यसमा मिले मतो सेटिङ हुनसक्छ, त्यो हिसाबले अब सबैले भाग पाछन् भने भन्ने कुरा पनि होला होइन?
नेपाल त पहिलेदेखि सुन तस्करको के होइन, नेपाल त सुन तस्करको पहिलेदेखि केन्द्रै नै हो नि होइन।
हो
अहिले त भारतले अलिकति सुनमा अलिक खुल्ला गर्यो, पहिला त झन् टाइट गरेको थियो, तर यत्रो सुन त खपत हुन्थ्यो, जान्थ्यो त।
हो हो
अब के अरे जाने भनेको त पाकिस्तानको बोर्डर धेरै टाइट छ, त्यति सजिलो छैन। अलिकति म्यानमारबाट मणिपुर हुँदै आउने त्यताको सुन हो, अनि अलिकति चाहिँ बङ्गलादेशबाट आउने, अनि नेपालबाट आउने, तिन ठाउँबाट जाने हो। अब यतातिर तिब्बतबाट आउने सुन भनेको अलिकति सेक्युरिटीले दुर्गम बाटो छ, त्यति सहज छैन।
हो हो।
र नेपाल सबभन्दा सजिलो थियो हेर्नुहोस्। यहाँ चाहिँ किनभने उसले चार्ल्स शोभराजले भन्दैन नेपालमा चाहिँ सुन पैसा दिएपछि सुनको हात्ती लगे पनि कसैले देख्दैन, यो त यस्तो देश हो नि।
हात्ती पनि छिर्छ भने हो। नेपालको यो भनेको यो भन्सारलाई उनले हेप्या जस्तै हो यो टिप्पणी भनेको होइन।
यहाँ त कहाँ अब देशको गृहमन्त्री सरकारले नि चाहिँ एयरपोर्ट तस्करलाई ठेक्कामा दिने भएपछि यति किलो सुन ल्याऊ, यति ल्याऊ, यति पैसा बुझाऊ, जेसुकै गरेर एयरपोर्ट भनेर वामदेव गौतम गृहमन्त्री भएकालाई पहिलो पटक लोकेन्द्र बहादुर उसमा एयरपोर्ट अब के अरे अघोषित रूपमा तस्करलाई ठेक्कामा दिएको होइन र।
यहाँ यति धेरै अब भनेपछि अब यो देशमा न्यूनीकरण भनेको कुरा एउटा सपना जस्तो मात्रै हुन्छ होइन। अब
अब हेर्नुहोस्, त्यसरी म निराशावादी त छुइनँ, कुनै दिन हुन पनि सक्छ, तर अहिले तत्काल
नयाँ संयन्त्र नभइकन अब प्रभावकारी कानुनहरू निर्माण भएर त्यसको कानुन सही ढङ्गबाट नभइकन अरू तस्करी अथवा भनौँ मानवै तस्कर गर्न थाले, सुन तस्करी कुरा के गर्नु होइन।
अहिले तत्काल देखिँदैन, अहिले देखिँदैन, अहिले देखिँदैन। अहिले यो अवैध व्यापार रोकिने उ गर्ने सम्भावना देखिँदैन। अब यहाँ त
हजुर, अब अलिकति विषयान्तर गरौँ। अब यहाँ हर्क साम्पाङ जो युके भ्रमण झन्डै 2 हप्ता पुग्नुभयो, अब सुङ्गेमा पारुहाङको प्रतिमा बनाउनको लागि भनेर उहाँ त्यो निर्माणार्थ सहयोगको लागि त्यहाँ पुग्नु भएको थियो। 5 करोड 28 लाख, झन्डै 5.5 करोड 6 करोड पैसा जम्मा गरेर आउनुभयो। यद्यपि अब 13 लाखको जुत्ता लायो भनेर पनि विरोधीहरूले विरोध गरे, यद्यपि त्यो अब जम्मा 8-9 हजारको अथवा बेसरी भयो 10-12 हजारको, अझ 13 हजारको रहेछ, 13 लाख बनायो भनौँ न, त्यो पनि भयो।
99 पाउन्डको
अहिले अब उहाँ फेरि हङकङ जाने, अब भनौँ एउटा संस्कृति जोगाउनु एउटा समुदायको मात्रै होइन, त्यो नेपालको सम्पदा, नेपालको सम्पत्ति पनि हुन आउँछ, त्यसरी पनि त्यसलाई लिनुपर्छ होला भन्ने लाग्छ। अब अस्ति स्वागत गर्दै गर्दाखेरि धरान 11 का वडा अध्यक्ष जसलाई उहाँले कार्यभार दिनुभएको थियो, उहाँ मात्रै स्वागत गर्न आउनुभएछ, अरू कोही आउनु भएन। उहाँ फेरि आउँदाखेरि, उहाँ त्यहाँ पुग्दाखेरि, धरान पुग्दाखेरि पुरै स्वतःस्फूर्त नागरिकहरू सडकमा ओर्लेर पनि एक ढङ्गको उहाँलाई स्वागत गरे। यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ त?
अब किराँत सभ्यता, किराँत संस्कृति भनेको त्यो कुनै क्षेत्र विशेषको, जाति विशेषको मात्रै होइन,
हो, यो समग्र नेपाल र नेपालीको सम्पत्ति हो।
समग्र नेपालको हो। हेर्नुहोस्, अब हर्कजीले त्यसको संरक्षणको लागि सुम्निमा पारुहाङको मूर्ति स्थापनाको लागि अरू खानेपानीको काम गर्न के के गर्न जो 5 करोड 28 लाख रुपियाँ चाहिँ सङ्ग्रह गरेर ल्याउनु भयो बेलायतबाट, त्यो एकदम राम्रो कुरा हो।
हो हो, बेलायत पुगेर मात्रै हेर्नु। अब त्यहाँ जाँदा पनि उहाँले फेरि सरकारको सरकारी कोषको खर्च गर्नु भएन उहाँले।
अरू नेताहरू सुन्नुहोस् न, अरू नेताहरू यहाँबाट, अरू नेताहरू यहाँ लुकाएको, यहाँ भ्रष्टाचार गरेको सम्पत्ति लुकाउन युके जान्छन्, उहाँले उहाँबाट ल्याउनु भयो।
हो हो
त्यहाँ बसेका नेपालीले दुःख गरेर कमाएको, आफूले चाहिँ एक एक पैसाको कर तिरेको व्हाइट मनी उनले एउटा आफू जन्मेको ठाउँ, आफू चाहिँ के अरे आफ्ना पुर्खाहरू बसेको नेटिभ ल्यान्डको सम्झेर चाहिँ जो ती हर्कजीलाई सहयोग गरे, त्यो पनि आफैमा चाहिँ एकदम स्वागत गरेर ठुलो कुरा हो।
हो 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 हो
अब स्वागतको कुरामा वाडा अध्यक्ष मात्रै भनेको त हेर्नुहोस्, अब अलिकति अहिले हर्कजीको लोकप्रियतादेखि केही मान्छेहरू आत्तिएका छन्। त्यहाँ राजनीति होला, कोही मान्छे जाँदैमा पनि केही फरक पर्दैन, नआउँदा पनि फरक पर्दैन, आफ्नो काम गर्ने हो, उहाँले आफ्नो काम गर्नुभयो होइन।
हो हो,
अब त्यो धरानवासीले मूल्याङ्कन गर्ने हो, ती दुई चारजना जनप्रतिनिधि वडाध्यक्षले गर्ने कुरा होइन।
हजुर हजुर,
उहाँको काम भनेको त समग्र मुलुकवासी भनौँ अथवा विशेष गरेर धरानवासीले मूल्याङ्कन गर्ने हो नि त।
हो।
धरानवासीले मूल्याङ्कन गरेकै छन् उहाँको कामको।
त्यो हिसाबले अब विरोधीहरू सलबलाउँदैमा आत्तिनु पर्दैन हर्क।
विरोधीको कामै विरोध गर्ने हो नि, विरोधीले विरोध गरेन भने त विरोधी भनेको अर्थै भएन नि होइन।
ए ए हो,
त्यो त उनीहरूको विरोधीले घचघच्याउने, विरोधीले चाहिँ चल उ गर्ने
होइन, एउटा भनाइ छ क्या, अब कसैले आफ्नो खुट्टा तान्छ भने म चाहिँ उनीहरूभन्दा दुई पाइला अगाडि छु भन्ने कुरा बुझ्नुपर्छ भन्थे। त्यही हो सायद, म अगाडि बढिरहेको छु, मेरो पाइला रोकिनु हुँदैन, तर अरूले खुट्टा तान्दैमा म पछाडि हेर्नु हुँदैन।
हो नि। त्यो त शक्तिशालीको विरोध होइन, होइन कमजोर होइन, कमजोरको त विरोधै हुँदैन नि, विरोध भनेकै शक्तिशालीको हुने हो, जो डरो छ उसको विरोध हुन्छ।
हो, होइन, फल लागेकै ठाउँमा हामी ढुङ्गा हान्छौँ नि होइन, फल खान पाइन्छ भनेर, त्यही त हो।
हो हो, त्यही हो, त्यही हो, पुरै त्यही हो।
अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग जोडौँ। अमेरिकाको राष्ट्रपति निर्वाचनमा डेमोक्रेट पार्टीको उम्मेदवार अब कमला ह्यारिसलाई पराजित गर्दै रिपब्लिकन पार्टीको उम्मेदवार डोनाल्ड ट्रम्प, जो 2016मा पनि राष्ट्रपति निर्वाचित भएका थिए, बिचमा 2020मा फेरि उनी पराजित भए जो बाइडेनसँग। 2016मा पनि महिला अब डेमोक्रेट हिलारी क्लिन्टन थिए, महिलालाई नै पराजित गरेर उनी 2016मा पनि 45औँ राष्ट्रपति भए। अहिले 47औँ राष्ट्रपति फेरि महिलालाई कमला ह्यारिसलाई पराजित गर्दै उनी राष्ट्रपतिमा निर्वाचित लगभग भएको अवस्था छ। अब निर्वाचित भयो भन्दा पनि फरक नपर्ला, औपचारिक घोषणा हुन बाँकी होला। अहिले पनि कतिपय राज्यमा भनौँ न मत परिणामको गर्ने काम भइरहेको छ, गणना जारी छ भन्ने कुरा छ। तर विश्व नेताहरूले, भारतले, नेपालका प्रधानमन्त्री, नेपालका राष्ट्रपतिले पनि बधाई दिइसक्नु भएको छ, विश्वका अरू शक्ति राष्ट्रका राष्ट्र प्रमुखहरूले पनि उहाँलाई बधाई दिनुभएको छ। रुस युक्रेन युद्धको विषयमा चाहिँ उहाँ चाहिँ अब किन अमेरिकी जनताको करले किन युक्रेनलाई सहयोग गर्ने, रसिया भनेको त वार मसिन हो, रसियालाई पराजित गर्न गाह्रो छ, विश्वमै तहल्का पनि विश्व नै खान सक्ने रसिया भन्ने हिसाबले रसियाप्रति उहाँको अलिकति झुकाव थियो। तर चिनप्रति उहाँ त्यत्तिकै फेरि रुष्ट हुनुहुन्छ। चिनिया व्यापारलाई लिएर अब चिनिया सामानहरू प्रतिबन्ध गर्ने कुराहरूमा इरान विरुद्ध उहाँको फेरि त्यस्तै खालको नीति हुनसक्छ भन्नाले त्यो ढङ्गको अभिव्यक्ति उहाँको आइराख्दाखेरि विश्व शान्तिका लागि अमेरिकी राष्ट्रपतिमा जसरी अब नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको भूमिका अथवा त्यसले कसरी कस्तो प्रभाव पार्ला, के भन्नुहुन्छ?
हेर्नु, 132 वर्षपछि अमेरिकामा इतिहास दोहोरिएको छ। एक कार्यकाल पुरा गरेर चुनाव फेरि हारेर फेरि अर्को 4 वर्षपछि राष्ट्रपति भएको, यो 132 वर्षको इतिहासमा, 200 वर्षको अमेरिकाको इतिहासमा दोस्रो पटक हो। अब ट्रम्पले जितेपछि अब विश्व राजनीतिमा विशेष गरेर अहिले तरङ्ग आएको छ।
तरङ्ग त आयो होइन, शक्तिशाली देशको राष्ट्र प्रमुख परिवर्तन हुनुभयो, तरङ्ग त स्वाभाविक आउँछ
अब रुस युक्रेन सम्बन्धमा के यसले केही असर त पारि नै हाल्छ। अब मेन हाम्रो जस्तो देशमा चाहिँ हेर्नु,
होइन। कतिपयले म यहाँनिर अलिकति जोडिहालेँ, हुन त म आफैले बढी बोलेँ होला अगाडि, तैपनि म यहाँ मेन फोकस चाहिँ अहिले रुस युक्रेन युद्ध, अब इजरायल हमास यो युद्धलाई अलिक बढी प्राथमिकता, योभन्दा पनि रुस युक्रेन युद्ध चाहिँ अब समाप्त हुन सक्छ, किनभने युक्रेनलाई अब सहयोग दिँदैन अमेरिकाले। अब भन्नाले व्हाइट हाउसको प्रशासनिक नेतृत्व ट्रम्पले लिएपछि युक्रेन विरुद्ध उनी सहयोगप्रति उनी त्यति होइन सकारात्मक छैन। त्यो हिसाबले अब युक्रेनलाई सहयोग नगर्ने बित्तिकै त यो युद्ध रोकिन्छ भन्ने छ, यसमा के छ तपाईँको धारणा?
अहिले हेर्नुहोस्, अहिले के छ भनेदेखि रुस युरोपलाई कमजोर बनाउने अवस्थामा छ। कमजोर बनाउन चाहिँ चाहिरहेको छ ऊ। युरोप कमजोर भएपछि उसको हतियार बेच्ने रणनीति हो। अहिले रुसको जो मेन त रुसको हेर्नुहोस्, मेन भनेको तेल र ग्यास, गहुँ अनि हतियार बेच्ने हो। अहिले उसले हतियारको एकदम उत्पादन बढाइरहेको छ। रुसमा अलिकति सङ्कट आउने बित्तिकै रुसमालाई कमजोर बनाएपछि हतियार बेच्ने। अनि चाइनाको पनि त्यही लक्ष्य छ होइन, युरोपको मार्केट कब्जा गर्ने, धेरै त कब्जा भइसकेको छ अझ पनि। त्यसले गर्दा कता कता पछि रुस र चिनको पनि कन्फ्रन्टेसन हुनसक्छ। 69मा त एकपटक युद्धै भएको थियो रुस र चिनको पनि, एउटा टापुलाई लिएर।
हो हो हो,
त्यो पछि गई त्यो टापुको विवाद मिल्यो, त्यसपछि अलग्गै कुनै दिन कुरा गरौँला।
चिनले लियो त्यो टापु पछि।
अनि रुसले दिएको अलिकति सम्बन्ध राम्रो हुन्छ भनेर।
हो,
अब यो रुस युक्रेन युद्धमा अलिकति केही नयाँपन, केही अलिकति टोटल्ली अहिले अमेरिका ब्याक भइहाल्छ जस्तो मलाई लाग्दैन। किनभने अहिले उनीहरूको 200 वर्षको इतिहास हेर्दाखेरि जुनसुकै पार्टीको राष्ट्रपति भए पनि आफ्नो विदेश नीति, रक्षा नीतिमा चाहिँ तुलनात्मक रूपमा केही फरक पर्दैन हेर्नुहोस् होइन। अब मलाई जहाँसम्म लाग्छ इजरायल हमास युद्ध चाहिँ अहिले यो राष्ट्रपति जो भए पनि त्यसले रोकिनेवाला छैन।
होइन, इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अब भनौँ न आफ्नो युद्धको कार्यक्रममा असहयोग गरेको भन्दै रक्षा मन्त्री योव ग्यालेन्टलाई अस्ति बर्खास्त गरे।
अमेरिकाको
अब इजरायलप्रति पनि ट्रम्प चाहिँ त्यति सकारात्मक देखिँदैन नि।
अनि त्यति नकारात्मक पनि छैन नि इजरायलप्रति। इजरायलप्रति उनीहरूको एउटा बाध्यता पनि छ, किनभने इजरायल, जापान, दक्षिण के अरे यो कोरिया, उनीहरूको एक प्रकारको विशेष सम्बन्ध छ हेर्नुहोस् होइन, त्यो सम्बन्धलाई मेन्टेन गर्नै पर्छ।
हो हो
अनि अब हाम्रो जस्तो देशमा चाहिँ हेर्नुहोस् के अरे जोसुकै राष्ट्रपति भयो भने त्यसले फरक पर्दैन। फरक के पर्ने भने उनीहरूले आन्तरिक राजनीतिमा जे नीति अवलम्बन गर्छ नि त्यसको प्रभाव पर्छ। जस्तो एक दिनको लागि कुनै अमेरिकन राष्ट्रपतिले के अरे यो ल्यान्डलक कन्ट्रीलाई चाहिँ हामी चाहिँ आर्थिक सहयोग बढाउनुपर्छ भनेर पास गऱ्यो भने त त्यसको फाइदा हामी पाउँछौँ नि।
हो
उनीहरूले त्यहाँ लिने आन्तरिक नीतिमा जो नीति लिन्छ नि त्यसको प्रभाव चाहिँ पर्छ।
हो।
र जस्तो गरिब राष्ट्रलाई सहयोग गर्ने अभिवृद्धि गर्ने भन्यो भने त हामी जस्तो गरिब राष्ट्रले त्यो त पाउँछौँ। अब या जस्तो अरू कुनै जस्तै एमसिसी जस्तै अर्को कुनै परियोजना अर्को चाहिँ लाने भन्यो भने त्यसको असर पर्न सक्छ।
होइन, नेपालमा जस्तै जस्तै कर्मचारी तन्त्र हाबी छ, एउटा नेतृत्व फेरिँदैमा त्यो पुरै कायापलट हुन्छ भन्ने होइन। अमेरिकामा पनि त्यो अब भनौँ न होइन, धेरै जसो कर्पोरेट हाउसहरूले नै अब देशको सबै गतिविधिहरूमा नियन्त्रण हुने हुनाले राष्ट्रपति परिवर्तन हुँदैमा सारा परिवर्तन हुन्छ भन्ने चाहिँ हुँदैन।
होइन, अमेरिकाभित्रको जो केही त्यसको केही चाहिँ अलिकति केही कुराहरूमा हुनसक्छ, त्यो त अवश्य पनि उनीहरूले आन्तरिक नीतिमा जुन नीति लिन्छ नि त्यसको प्रभाव पर्छ नेपाल जस्तो देशमा।
नीतिगत केही सुधार हुन सक्ने अथवा नीतिगत केही सुधार हुन सक्ने हो। मान्छे अमेरिका र नेपालको सम्बन्ध चाहिँ कस्तो होला? प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी दिनमा उहाँको अब भनौँ कार्यकालमा अझै नेपाल र अमेरिकाको सम्बन्ध अझै प्रगाढ बनोस्, त्यो लक्ष्यमा हामी काम गर्छौँ भनेर राखेको चाहिँ केही होला?
केही पनि होइन, त्यो होला, त्यही जसो थियो त्यस्तै हुन्छ, केही हुँदैन। हाम्रो भू राजनीतिको अलिकति महत्त्व हो। अलिकति जस्तो इन्डिया र चाइनाको सम्बन्ध राम्रो भयो भने या अमेरिका र नेपाल र जस्तो भारत र अमेरिकाको राम्रो सम्बन्ध भयो भने हामी ओझेलमा पर्छौँ उनीहरूको।
त्यसको फाइदा नेपालले पनि लिन सक्छ।
जस्तो पहिला तपाईँलाई थाहा होला हेर्नुहोस्, जब भारत चाहिँ सोभियत सङ्घको ब्लकमा थियो नि, ब्लकमा हुँदाखेरि त्यो भारतलाई टक्कर दिने एउटा राष्ट्र चाहिएको थियो पाकिस्तान होइन।
हो
पाकिस्तानलाई चाहिँ उसले अमेरिकाले आफ्नो ग्रुपमा राख्यो।
हो
त्यसपछि के भयो भने अब अहिले पाकिस्तानलाई चाहिँ टोटल अमेरिकाले छोडिसकेको छ।
ओहो
अब भारत र अमेरिकाको आफै सम्बन्ध राम्रो भएर गयो पहिलो कुरा।
हो।
दोस्रो कुरा चिनको ऊ यति नजिक भयो, यति ऋण पासोमा बाँधियो कि पाकिस्तान अब अमेरिकासँग टाढा भयो। त्यसले गर्दा यो चाहिँ परिस्थितिले निर्धारण गर्ने कुरा हो, के हुन्छ भन्ने कुरा।
हस्, यो महत्त्वपूर्ण संवादलाई प्रसारण यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि आफ्नो विचार राख्ने मौका दिनुभएको धन्यवाद छ।